हेलो सबैजनालाई नमस्कार। म सञ्जीव कार्की तपाईहरु सामु आज पुनः अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई सिटिइभिटीको रिजल्टको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। सिटिइभिटीले विभिन्न कोर्सहरूको आवेदन फारम भरेपछिको नतिजा प्रकाशित गरेको छ। त्यस पछाडि धेरै स्टुडेन्ट्सहरूमा रिजल्ट सम्बन्धीको कन्फ्युजन आएको छ। सो आजको भिडियोमा म तपाईहरुलाई कस्ता विद्यार्थीहरूले पढ्न पाउनेछन्, अर्थात् कहाँनिर चाहिँ नाम आउनुपर्छ पढ्नको लागि र नाम नआएका विद्यार्थीहरूले पनि पढ्न सक्छन् सक्दैनन्, उनीहरूले पढ्नको लागि कस्तो प्रक्रिया अपनाउनु पर्ने हुन्छ लगायतको विस्तृत कुराको बारेमा आजको भिडियोमा जानकारी दिनेछु। साथीहरू, भिडियोलाई नकटाइकन अन्तिमसम्म हेर्नुहोला अनि तपाईहरू यस सञ्जीव कार्की युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यसमा पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ यस च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोला, जसले गर्दा यस्तै महत्त्वपूर्ण अनि जानकारीमूलक सन्देशहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस् अनि तपाईले चाहनु भएको कोर्स के हो त्यो पनि अनिवार्य कमेन्ट गर्नुहोस् ल। ओके, अब हामी बाँकी कुरा भिडियोमा नै प्रवेश गरेर जानकारी दिनेछौँ।
ओके, त्यसको लागि सबैभन्दा सुरुमा यहाँनिर म तपाईलाई मेरो मोबाइलमा कुनै पनि एउटा रिजल्ट खोल्छु। म यहाँनिर तपाईलाई रिजल्ट खोलेर नै प्रष्ट रूपमा बुझाउनेछु। जस्तै मैले यहाँनिर ब्राउजर खोलेँ, त्यस पछाडि म सिटिइभिटीको वेबसाइटमा जाँदैछु र यसको वेबसाइटको सबैभन्दा तल है, यसको तल चाहिँ रिजल्ट हुन्छ, तपाईहरुलाई थाहै छ होला। अब यहाँनिर जस्तै मैले यो बागमती प्रदेशको जुन निशुल्क छात्रवृत्तितर्फको जुन यो रिजल्ट छ यसमा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि म यसलाई डाउनलोड गर्दैछु। तपाईहरुले यहाँनिरबाट हेर्नुहोस् है, यहाँनिरबाट तरिका नै सिक्न सक्नुहुनेछ कसरी मोबाइलबाट हेर्ने भन्ने। अब यहाँ रिजल्टमा क्लिक गर्ने, त्यस पछाडि अब यहाँ मैले my file भन्नेमा टच गरेँ तल। यति गरिसकेपछि यहाँ तल एक्सट्र्याक्ट फाइल भनेको छ, यसमा टच गरेँ मैले। त्यस पछाडि ओके गरिदिएँ। यति गरिसकेपछि एक्सट्र्याक्ट भयो। यहाँनिर भ्यूमा क्लिक गरेँ, त्यस पछाडि रिजल्ट छ। ल, अब जस्तै मैले यहाँनिर फार्मेसीको हेरेँ है त, कुनको हेर्ने हो त्यहाँ टच गर्ने, त्यस पछाडि मैले रिजल्ट ओपन गरेँ। अब हेर्नुहोस्, तपाईँले यसरी अब रिजल्ट खोलिसकेपछि यहाँनिर जति पनि रिजल्ट छ नि तपाईँको, अब यो स्कलरसिपको भयो होइन, स्कलरसिपमा चाहिँ तपाईँको यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँनिर अब फार्मेसी ओपन कोटा भनेको छ, हेर्नुहोस् है माथि यो ओपन कोटामा यहाँनिर जति पनि नामहरू आएको छ उनीहरूको नाम चाहिँ यहाँनिर अब कुन कलेजमा पर्यो भन्ने कुरा यहाँनिर यता कलेजको नामसहित आएको छ। यो सरसर्ती यहाँबाट हेर्दा थाहा हुन्छ, यो ओपन कोटामा जति पनि नामहरू परेको छ यो खुल्ला कोटाबाट भयो नाम आयो। अब तपाईँको यो स्कलरसिपमा फिमेल कोटा महिला कोटाबाट आएको छ भने यहाँनिरको जति पनि नामहरू छ यो भयो। यो स्कलरसिपको थोरै सरसर्ती हेर्नुहोस् है, त्यस पछाडि फुल पेइङको अझ मजाले बुझाइदिन्छु म तपाईँहरूलाई। यहाँनिर फुल पेइङमा धेरै अलिक कन्फ्युजन छ, पहिले मैले स्कलरसिपको खोलिहालेँ यहाँनिर। अब त्यस पछाडि अब यो फिमेल कोटा यहाँ भयो, त्यसै गरी तलतिर छ दलित कोटा। यो दलित कोटा यहाँनिर दलित फिमेल कोटा छ, यहाँ कसको नाम आयो भने यो दुइटैले पढ्न पाउँछ है, यो सबैले पाउँछ यहाँनिर माथि आएको यो सुरु सुरुमा। त्यसै गरी मुस्लिम कोटा छ, यिनीहरूले पनि पाउँछ। त्यसै गरी मधेसी दलित कोटाहरू सबै यहाँनिर देख्न सक्नुहुनेछ, यिनीहरू भयो। थारू कोटाहरू जति पनि कोटाहरू छन् यहाँनिर आएको माथिबाट आएको यो सबैले पढ्न पाउँछ। अब हेर्नुहोस् यहाँनिरबाट यहाँ तल पास लिस्ट भनेको छ नि, यो पास लिस्ट ओपन कोटा हो। यो यिनीहरू भनेको चाहिँ माथिको खुल्ला कोटामा जति पनि माथिको कोटाहरू छ त्यो कोटा खाली भयो भने पास लिस्टले पढ्न पाउने हो। जस्तै माथिको मानौ एक नम्बरमा कसैको नाम छ, अब त्यो एक नम्बरको मान्छेले पढेन भने यो पास लिस्टवालाले चाहिँ पछि फर्म भर्न पाउँछ। यिनीहरूको लागि चाहिँ त्यहाँनिर अब चान्स भयो। यो यसरी हो पास लिस्ट भनेको चाहिँ, त्यो बुझ्नुहोस् है त। यहाँ जति पनि पास लिस्टमा त टन्नै हुन्छ तपाईँको। अब यहाँनिर लास्टमा कति धेरै छ, अब हेर्नुहोस् है कति छ यहाँ, तपाईँको हजारौँ होला, एकदम धेरै छ, यहाँ देख्न सक्नुहुनेछ कति धेरै सङ्ख्यामा रहेको छ। र यसमा पनि फेरि यहाँनिर छुट्टा छुट्टै गरेर राखिदिएको छ तपाईँको पास लिस्टमा फिमेल कोटा। अब तपाईँको पास लिस्टमा खुल्ला कोटाको छुट्टै छ, फिमेल कोटाको छुट्टै छ होइन। यसरी अब तपाईँको फिमेल कोटामा एक नम्बरमै आएको छ भने जस्तै यहाँनिर तपाईँको पास लिस्टमा फिमेल कोटाको एक नम्बरमै नाम आएको छ, तर उता माथि चाहिँ आएन भने अब तपाईँले पछि माथिको त्यो एक नम्बरमा जसको फिमेल कोटामा नाम आएको छ उसले पढेन भने यो एक नम्बरले चान्स पायो, एकले पढेन भने फेरि दुईले चान्स पायो, दुईले नि दुइटैले भरेनन् भने एउटा कोटा खाली थियो तर एक नम्बर र दुई नम्बरले पढेन भने तिन नम्बरले पायो। यसरी हो, एकदम अन्तिम अन्तिममा हुनेहरूको चाहिँ चान्स कम हुन्छ है यस्तोमा, त्यो हुन्छ। अब त्यस पछाडि अब अन्तिम अन्तिममा हुनेहरूले पनि पढ्न चाहिँ पाउँदैन भन्ने होइन, पाउँछ। अब यसको बारेमा म तपाईँलाई यहाँनिर अर्को रिजल्ट खोलेर अझ प्रश्न पार्छु म त्यसमा, यहाँनिर म केही कुरा बताउँछु तपाईँलाई। तपाईँले यसमा चाहिँ यति बुझ्नुहोस् कि यो माथि जति पनि यो कोटाहरूमा आएको छ यिनीहरूले सिधै पढ्न पायो, पास लिस्टमा आएकोले अहिलेको अर्थमा पढ्न पाएन है त। माथिकोबाट कोटावालाले अर्थात् माथिको खुल्लामा आएकोले छोड्यो भने मात्र तल पास लिस्टले पढ्न पायो, त्यति बुझ्नुहोस्। अब पास लिस्टले कसरी पढ्ने अर्कोमा भन्छु म। अब म यहाँनिर तपाईँलाई चाहिँ फुल पेइङको पैसा तिर्ने तर्फको खोल्छु। यो पैसा तिर्ने तर्फको चाहिँ यहाँनिर जस्तै म खोजिरहेको छु रिजल्ट, यहाँनिर तपाईँकोमा यही वेबसाइटमा गएर मैले हेरेँ छात्रवृत्ति, त्यसै गरी अहिले सबै छात्रवृत्तिको बढी रिजल्ट आइराखेको छ, त्यस कारणले गर्दाखेरि यहाँनिर ल अब पूर्ण शुल्कीयतर्फको मैले ल एउटा खोलेँ। यसलाई यहाँनिर मैले डाउनलोडमा क्लिक गरेँ, यतापट्टि पिडिएफमा छोर डाउनलोड भइरहेको छ। त्यो एक्सट्र्याक्ट गरिसकेपछि तपाईँले अब यो फाइलमा क्लिक गरेर कुनको हेर्ने हो त्यसको खोल्नुहोस्। जस्तै मैले नर्सिङको देउराली जनता नर्सिङको वाला खोलेँ। अब यसमा यहाँनिर म हेरिरहेको छु, देख्न सक्नुहुनेछ। अब हेर्नुहोस् है, यसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँलाई यहाँनिर म प्रष्ट बुझाउँछु। जस्तै यहाँनिर मेरिट कोटा भनौँ नि, मेरिट कोटा भनेको यो चाहिँ म अहिले फुल पेइङको हेर्दैछु, तपाईँलाई थाहा छँदैछ होला। अब यो मेरिट कोटा भनेको चाहिँ तपाईँको यसमा जुन तपाईँको चाहिँ सबैभन्दा हाइएस्ट जसको मार्क बढी आयो हैन, यो कलेजमा भर्ने मध्येमा सबैभन्दा जसको मार्क हाइएस्ट छ त्यसको चाहिँ मेरिट भनेको स्कलरसिप पायो हैन, एकजनाले मात्रै पाउँछ भनेको देख्न सक्नुहुनेछ। उसको मार्क पनि 4.95 छ भनेको सबैभन्दा हाइएस्ट मार्क ल्यायो, त्यस कारणले गर्दाखेरि उसले स्कलरसिप पायो। यो एकजना हुनुभयो, देख्नुहुन्छ। अब यस पछाडि बाँकी फुल पेइङमा यहाँ जति पनि नाम आएको छ, जस्तै 22 नम्बरसम्म नाम छ, यो यिनीहरूले फुल पेइङ कोटामा जतिको पनि नाम छ यिनीहरूले पढ्न पाए है त, यिनीहरूले स्वत पढ्न पाए, फर्म भर्नु पर्यो, आफै पढ्न पाइयो। त्यस पछाडि यहाँदेखि तलतिर लक्षित वर्ग कोटा छ, यो लक्षित वर्ग कोटामा आउनेले नि पढ्न पाए। त्यसै गरी मेल कोटा छ, अब यो नर्सिङको भएको कारणले गर्दाखेरि मेल कोटा पनि हुन्छ। अब यो मेल कोटामा पनि तपाईँको जति पनिको नाम आएको छ पढ्न पाइयो। त्यसै गरी तलतिर छ अब पास लिस्ट। अब यो पास लिस्ट भनेको छ, यो पास लिस्टमा आएका नामहरू चाहिँ भनेको यदि यो माथिको अब पास लिस्ट पनि के को छ भन्दाखेरि यहाँनिर मेलको पास लिस्ट एकै ठाउँ राखिदिएको छ, हेर्नुहोस् है। अब 1 नम्बरमा 2 नम्बरमा यहाँ जति पनि नामहरू छन् 6 नम्बरसम्म, यी 6 नम्बरमध्ये कुनै पनि एउटाले पढेन भने यो पास लिस्टका जति पनि 5 जना छन् यी 5 जनामा यो 1 नम्बरवालाले पढ्ने चान्स बढी हो, जसको जिपिए बढी छ त्यसले पढ्ने चान्स बढी हुन्छ। त्यसै गरी माथि 2 जनाले पढेन भने तलका 2 जना जान्छन्, पास लिस्टका 2 जना जान्छन्, यसरी पढ्ने चान्स हुन्छ। त्यसै गरी टिएसएलसी कोटाहरू भइहाल्यो, अब टिएसएलसीको पनि पास लिस्ट त्यही नै हो हैन। माथि जति पनि यो कोटामा आएको छ यिनीहरूले स्वतः पढ्न पाउँछन्, पास लिस्टमा आएकोले चाहिँ माथिको कोटावालालाई छोड्यो भने मात्र पाउँछ। अब यस पछाडि तलतिर पास लिस्टको कुरा गरौँ। यो पास लिस्टको चाहिँ कस्ताले पढ्न पाउँछ भन्ने कुरा त बुझिहाल्नुभयो। अब तपाईँको मनमा के जिज्ञासा होला भने यो पास लिस्टको लास्टमा हुनेहरूले पढ्न पाउँछन् पाउँदैनन् अथवा कसो गर्ने भन्दाखेरि अब हेर्नुहोस् कस्तो हुन्छ भने तपाईँको एक चरणमा सबैजनालाई फर्म भर्नको लागि आह्वान गरिन्छ अर्थात् बोलाइन्छ। सबैजनाको जति पनि नाम आएको छ आफ्नो कोटामा फर्म भर्छन्, ड्याङ्का ड्याङ फर्म भर्छन्। फर्म भर्दै जाँदाखेरि अन्तिम अन्तिममा अब जति पनि मान्छेहरू अब सबैमा सबै पढ्ने हुँदैनन् क्या, किनभने कसैको चाहिँ स्कलरसिपमा एउटामा भर्या हुन्छ, कसैको फुल पेइङमा एउटामा भर्या हुन्छ, त्यस पछाडि स्कलरसिपमा आइदियो भने फुल पेइङ छोडिदिन्छन्, त्यस्तो हुन्छ। धेरैजनाको अब आफ्नो इन्ट्रेस्टपट्टिकोमा जानुहुन्छ, त्यस कारणले कोटाहरू खाली हुन्छ। वर्षेनी अगाडिको सालहरू धेरै वर्षदेखि कोटाहरू विभिन्न कोटाहरू खाली हुँदै आएको पनि हो। यहाँनिर साथीहरू पैसाको चलखेल सिटिभिटीमा यो बेला पनि हुने गर्दछ है, किनभने म तँलाई यो कलेजमा नाम एडमिसन गराइदिन्छु अथवा यहाँनिर पढाइदिन्छु, मलाई यति पैसा दे तेरो म एडमिसन गराइदिन्छु, पास लिस्टमा आएर फरक पर्दैन भनेर विभिन्न अहिले फेसबुक ग्रुपहरूमा तथा विभिन्न फेसबुकमा मैले देखेको छु। उनीहरूको सबै मैले एक एक स्क्रिनसट राखेको छु। यो इलिगल काम हो क्या साथीहरू, यो अहिले नै पाइँदैन, अहिले नै एडमिसन गराइदिन्छु भन्न पाइँदैन। त्यस कारणले गर्दाखेरि मैले एक एकको स्क्रिनसट राखेको छु। यो म तपाईँहरूलाई युट्युब च्यानलमा एक दिन प्रसारण गर्नेछु। त्यस कारणले गर्दाखेरि अब यहाँनिर मान्छेहरूले विभिन्न लाखौँ लाख पैसा उठाएर तपाईँहरूसँग चाहिँ चलखेल पनि गर्न सक्छन्, त्यो चाहिँ जोगिनु होला है त। र त्यो चाहिँ कस्तालाई गर्छन् भने अब यो पास लिस्टमा आएका व्यक्तिहरूको लागि गर्छन्। अब अर्को कुरा के छ भन्दाखेरि पास लिस्टवाला चाहिँ कहिले पढ्न पाउँछ भन्दाखेरि अब कुनै पनि कलेजहरू थप हुन्छन्, अब यस पछाडि पनि कलेजहरू थप हुँदाखेरि थप भएको कलेजमा फेरि मागिन्छ, अनि त्यस पछाडि तपाईँको चाहिँ पास लिस्टमा नाम आएको छ भने पढ्ने चान्स हुन्छ। त्यसै गरी भनेको अब तपाईँको कलेजमा त्यो अघि मैले जसरी भने कोटाहरू, त्यसै गरी तपाईँको अब कोटा खाली हुँदाखेरि चाहिँ त्यसै गरी एउटा सूचना निकाल्छ, तर त्यो सूचनामा चाहिँ अब अरूले सूचना थाहा पाएनन् भने अथवा अरूले इन्ट्रेस्ट देखाएनन् भने र यदि तपाईँले गएर भर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको चान्स हुन्छ। र यसमा चाहिँ जसले भरेको हुन्छ, जसले थाहा पाएको हुन्छ त्यसले आफ्नो नजिकतिरको भरिदिन पाइयो। त्यस्तो त्यस्तो खालको विभिन्न सिस्टमहरू हुन्छ र तपाईँहरूको चाहिँ त्यहाँनिर अब चान्स हुने सम्भावना हुन्छ। यसमा चाहेको पाइएन भने पनि काहीँ कतै कुनै ठाउँमा खाली रहेछ भने भर्न पाइयो, त्यो चाहिँ तर पर्खेर बस्नु पर्यो र त्यो विभिन्न कलेजहरूमा बुझ्दै गर्दाखेरि भयो तपाईँहरूले है त। र अर्को कुरा त अब सिटिभिटीको यो जिपिएबाट छनौट गर्ने सिस्टम नै गलत रहेको छ साथीहरू। यसको बारेमा मैले जुन मेरो फेसबुक पेज सञ्जीव कार्की 64 भन्ने फेसबुक पेज छ, तपाईँहरूलाई थाहा छँदैछ होला, त्यहाँनिर पनि मैले यसबारेमा आवाज उठाएको थिएँ र धेरै साथीहरूले समर्थन पनि गर्नुभएको थियो। र यो चाहिँ अब एकदमै गलत कार्य रहेको छ जिपिएबाट छनौट गर्ने, किनभने यहाँबाट सही विद्यार्थी छनौट हुन्छ भन्ने छैन। यो सरासर गलत थियो, यसपालिलाई स्वीकार्य भयो, अर्को सालबाट चाहिँ यसको विरोध गर्नुपर्छ। तपाईँहरू पनि यसमा चाहिँ आवाज उठाउनु होला।
र अब यति नै रहेको छ साथीहरू, तपाईहरुले बुझ्नुपर्ने कुरा र धेरैजनाले सोध्नु भएको प्रश्न पनि यही नै रहेको थियो, पास लिस्टमा नाम आएको छ पढ्न पाइन्छ पाइँदैन भन्ने। सो सिधा अर्थमा भन्नुपर्दाखेरि माथि कोटावालामा नाम आएकाले दिएन भने पाइँदैन नै भन्नु पर्यो, तर त्यस्तो हुँदैन, किनभने माथि कोटावालाले धेरैले दुईतिर फर्म भर्न पाइने हुँदा एकतिर एडमिसन गरेर एकतिर खाली नै हुन्छ। सो त्यस अर्थमा चाहिँ माथि कोटा खाली हुन्छ, त्यो कोटा खाली भएको बेलामा आफूले चाहिँ फर्म भरिदिइहाल्नु पर्यो र त्यहाँनिर चान्स चाहिँ गुमाउनु भएन है त। त्यस्तो गर्दाखेरि पाइयो पढ्न, पढ्नै पाइएन भन्न मिलेन। अब सुरुकै अवस्थामा हेर्दाखेरि र माथिकाले नछोडेको अवस्थामा पढ्न पाइएन, तर यदि मौका आयो भने मौका मिले अनुसार चाहिँ पास लिस्टवालाले पढ्ने हो है त, पढ्न पाइन्छ। त्यसरी चाहिँ अब काहीँ कतै खाली छ भने त्यो चाहिँ बुझेर बस्नु पर्यो।
भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरु सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुस् अनि तपाईहरु यदि यस सञ्जीव कार्की युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि सबैजनाले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। अब पुनः हामी अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट्नेछौँ। तपाईँका कुनै पनि जिज्ञासाहरू पनि छन् भने कमेन्ट गर्नुहोस् ल। Okay, bye bye.